आफ्नो क्षेत्रलाई प्लास्टिक मुक्त बनाउन लागि परेका मिरिकका युवाहरूले यत्रतत्र फालिएका प्लास्टिकहरू बटुलेर प्लास्टिकको उपयोग गरी मोडल बनाएका थिए भने हिजो मात्र सामाजिक कुतत्वहरूले उक्त मोडललाई तोडफोड गरिदिएको क्षेत्रका युवाहरूले गुनासो पोखेका छन्। आफ्नो परिवेशलाई स्वच्छ राख्नमा निस्वार्थ रूपमा गरेको कार्यप्रति क्षेत्रवासीले सहयोग नगरेको गुनासो पोखाएका छन्। उक्त विषय लिएर युवाहरूले कुतत्वहरूको विरोधमा मिरिक पुलिस कार्यालयमा एफआइआर दर्ता गरेको समाजसेवी राकेश शर्माले एक पत्रकार सम्मेलन मार्फत यसरी बताएका छन्।
है। र हामी let's go group Mirik आज एकदमै दुखित भएर हजुरहरू समक्ष यो भिडियो बनाएर उपस्थित भइरहेको छौँ, जसमा अब हाम्रो कुनै जागिर होइन है मैला उठाउने, यो कुरा बारम्बार दाले पनि भन्दै हुनुहुन्छ, हामी पनि भनिरहेको छौँ है। हाम्रो उद्देश्य अब मिरिकलाई प्लास्टिक मुक्त मिरिक बनाउने जुन चाहिँ उद्देश्य थियो, त्यो उद्देश्य लिएर अब हामी अगाडि बढेर आफ्नो बलबुत्तेमा हामीले माथि अब मैलाबाट के चाहिँ बनाउन सकिन्छ त्यो कुरा देखाउँदा पनि अब मिरिक जागरुक भएन। मिरिकले पशुको जस्तो व्यवहार गरिरहेको छ, जसमा अब हामीले हिजो बेलुकी 6 बजीसम्म लगाएर बनाइएको जति पनि अब मोडल्सहरू थियो, त्यो मोडल्सलाई आज दुष्व्यवहार गरेर तोडफोड गरेको देख्दा आज हामी मिरिक प्रशासन समक्ष हामी मद्दत माग्दै आएका छौँ। खाली हात भएर चाहिँ हामी प्रशासनलाई अब हामीमाथि दया गरोस् भनेर चाहिँ हामी आएका छौँ, जसमा आज हामीले प्रशासनलाई हाम्रो मोडललाई के कस्तो क्षति पुऱ्यायो त्यो सम्बन्धित जानकारी दिएर हामीले फर्स्ट रिपोर्ट एफआइआर भनौँ है, त्यो लन्च गरेको छौँ। र अब डोरेमन दा, अब यस्तो खालको व्यवहारलाई अब के तरिकाले सङ्गठनले कस्तो तरिकाले लिनुपर्ने त्यो सम्बन्धित पनि यसो अब प्रेस माध्यम बताइदिनुहोस्।
फर्स्ट अफ अल त होइन, अब जतिसक्दो हामीले प्रशासनको सहायता लियौँ होइन, जति अब प्रशासनले जति सक्दो हामीलाई सहयोग गर्छ त्यो हिसाबले जाउँ हामी। अब कुन कुन केस लाग्छ, कुन कुन धारा लाग्छ, यस्तो उपद्रव गर्दा, यस्तो तोडफोड गर्दा होइन, त्यो प्रशासनले लियोस् र कडाभन्दा कडा कारवाही गरोस्। जतिसक्दो हामीलाई चाहिँ यस्तो यो काम हामी त अब निरन्तर लगातार हामी यो काम गरिरहनेछौँ, जानेछौँ, हामी हार खाँदैनौँ। जति तोडफोड भएको छ यो आज देखेर हामी हरेस खाँदैनौँ, हामी यो काम अझै गर्दै जान्छौँ। तर नेक्स्ट टाइम चाहिँ यस्तो नहोस्, त्यसको लागि चाहिँ हामीलाई प्रशासनले चाहिँ अब एकदम कडाकडी एक्सन लिइदियोस् होइन।
हामी अब कानुनलाई नै समातेर है कानुनकै सहारामा जानेछौँ र अब कानुनले चाहिँ अब हामीलाई सठिक मार्गदर्शन देखाइदिएर यस्तो दुर्व्यवहार गर्ने व्यक्तिलाई चाहिँ कडाभन्दा कडा कारवाही गरिदिएर हामीले गरेको कामलाई चाहिँ सफल भएको अब हामी सबै सम्पूर्ण मिरिकलाई बताइदिएको हुनुपर्छ भन्ने यही नै हाम्रो आह्वान छ। र मिरिकका सम्पूर्ण वासी र ती दुष्कर्म गर्ने व्यक्तिहरूलाई सम्पूर्ण ग्रुपको तर्फबाट धेरै धेरै धन्यवाद छ।